संसदको सार्वजनिक लेखा समितिको एक उपसमितिले पोखरा विमानस्थल निर्माणमा नीतिगत आवरणमा श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। पोखरा विमानस्थल निर्माणबारे लेखा समिति सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठन भएको उपसमितिले मन्त्री परिषदको नीतिगत निर्णयको आवरणमा विमानस्थलको लागत बढाइएको र त्यसपछि श्रृङ्खलाबद्ध भ्रष्टाचार भएको निष्कर्ष निकालेको हो। बिहिबारको बैठकमा उपसमितिका सबै सांसदहरू विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षमा पुगेपछि लेखा समितिको सचिवालयले प्रतिवेदनको मस्यौदा बनाउन थालेको छ। उपसमितिका संयोजक एवं राप्रपा संसदीय दलका नेता लिङ्गदेनले पोखरा विमानस्थल निर्माण नेपालकै ठूलो भ्रष्टाचारमध्ये एक देखिएको बताए। 14 अर्ब रुपियाँको लागत अनुमानलाई चुनावी उद्देश्यले गठन भएको खिलराज रेग्मी नेतृत्वको सरकारले 22 अर्ब पुर्यायो। त्यसपछि कैयौं प्राविधिक त्रुटि र आर्थिक विचलनहरू देखिए। उपसमिति संयोजक लिङ्गदेनले भने, भेटिएका अनियमितताका विवरण शीर्षक अनुसार सङ्कलन गर्ने काम भइरहेको छ। केही ठाउँमा थप विवरणका लागि पत्राचार भएको छ। संविधान सभाको दोस्रो निर्वाचन गर्न तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्वमा गठन भएको सरकारले सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमिल्सिनाको नेतृत्वमा समिति गठन गरेर 14 अर्बको लागत अनुमानलाई 22 अर्ब पुर्याएको थियो। उपसमितिका एक सदस्य भन्छन्, त्यो नै नीतिगत आवरणमा भएको पहिलो व्यथिति थियो। नेपाल सरकार र चिनिया निर्माण कम्पनी CAMC बीचको सम्झौता अनुसार विमानस्थल निर्माणमा प्रयोग हुने उपकरण लगायतका सामग्री ल्याउँदाको करको दायित्व निर्माण कम्पनी CAMC को हुने उल्लेख थियो। पछि भने पटक पटक सरकारले कर छुट दिएको कुरा भेटिएको छ। उपसमितिमा रहेका काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीका अनुसार पोखरा विमानस्थलको अनियमितता राज्य शक्ति दुरुपयोगको एउटा उदाहरण हो। विमानस्थलको इस्टिमेट बनाउनेदेखि साजसज्जा र उपकरण जडान गर्दासम्म अनियमितता भेटिएको उनले बताए। सुरुमा त एसियाली विकास बैङ्कले जे इस्टिमेट तयार गरेको थियो त्यसलाई निकै बढाएर निर्माण कार्य अघि बढाइयो। निर्माणको गुणस्तरदेखि कर राजस्वका विषयहरू यसमा उठेका छन्। उनले भने, हामी प्रतिवेदनको तयारीमा छौँ। केही दिनमा नै लेखा समितिमा प्रतिवेदन पेश हुन्छ। लेखा समितिको उपसमितिले अध्ययन गर्दा कर छुट भएको रकम मात्रै 2 अर्ब 20 करोड रुपियाँ भएको फेला पारेको छ। सरासर भ्रष्टाचार देखिने यो काममा विभिन्न सरकार, मन्त्रीहरू र सचिव समेत संलग्न भएको उपसमितिको निचोड छ। बाह्य दबाव आउने भन्दै उपसमितिका पदाधिकारीहरूले निर्णय प्रक्रियामा संलग्नको नाम सार्वजनिक गरेका छैनन्। ठेक्का सम्झौता अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी CAMC बीच निर्माण पूरा भएर चालु अवस्थामा पुगेपछि मात्र विमानस्थल हस्तान्तरण गर्नुपर्ने थियो। विमानस्थल सञ्चालनमा ल्याउन पूर्वाधार निर्माण गरी सुविधाहरू जडान भएपछि सञ्चालनमा ल्याउने दायित्व ठेकेदारको हुने उल्लेख थियो। तर सबै काम पूरा नहुँदै विमानस्थल हस्तान्तरण भयो। तोकिएभन्दा कम उचाइमा धावन मार्ग निर्माण भएका कारण मझौला र ठूला विमानहरू सञ्चालन हुन नसक्ने भए। त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल अगाडिको छिन्ने डाँडा काट्ने काम अघि बढाएको हो। छिन्ने डाँडा काट्न मात्रै नागरिक उड्डयन प्राधिकरणबाट करिब 32 करोड 2 लाख रुपियाँ भुक्तानी भएको छ। चिनिया ठेकदारले गर्नुपर्ने काम प्राधिकरणले खर्च गर्यो। उपसमितिका एक सदस्यका अनुसार त्यो काममा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी जिम्मेवार छन्। उपसमितिका एक सदस्यका अनुसार ठेक्का सम्झौता अनुसार गुणस्तरीय काम नगरी ठेकेदारलाई अस्वाभाविक लाभ हुने काम गरेको भेटिएको छ। विमानस्थलको धावन मार्गमा माटो र गेग्रियानको तह थप्नुपर्ने र त्यसका लागि 5 किलोमिटर टाढाबाट रोडा ढुङ्गा ल्याउनुपर्ने भनी निर्माणको लागत बढाइएको थियो। चिनिया ठेकदारले विमानस्थल निर्माण गर्नुअघि तोकिए अनुसार माटोको तह नथपेको भेटियो। त्यसले गर्दा विमानस्थलको उचाइ नै करिब 30 फिट तल रहेको लेखा समितिले गठन गरेको उपसमितिको प्रारम्भिक निष्कर्ष छ। विमानस्थल गहिरो भागमा हुँदा छिन्ने डाँडा नजिकै निर्मित पानी ट्याङ्की हटाउनु पर्ने भएको छ। गहिरो भागमा रनवे निर्माण हुँदा विमानहरू क्षमताभन्दा कम लोड लिएर उड्न बाध्य छन्। माटो ओसार्ने र भर्ने कामका लागि मात्रै 2 करोड 22.5 लाख अमेरिकी डलरको काम देखाइएको थियो। सहित 2068को विनिमय दर अनुसार त्यो रकम 1 अर्ब 82 करोड रुपैयाँ हो। उपसमितिले त्यसरी माटो भर्ने शीर्षकमा छुट्याइएको पुरै रकम अपचलन भएको आशंकासहित थप कागजात अध्ययन थालेको छ। 2079 सालमा महालेखा परीक्षकको कार्यालयले तयार पारेको प्रतिवेदन अनुसार विमानस्थलको रनवेभन्दा पूर्वतर्फ रहेको छिन्ने डाँडाको उचाइ 30 मिटर घटाउनु पर्नेमा 40 मिटर नै घटाइएको छ। बाहिरबाट ल्याएको माटो भर्नुपर्नेमा धावन मार्ग सम्याउँदा निस्केको माटो मात्रै भरिएको र बाहिरबाट माटो ओसार्दा हुने खर्च घटाइएको हुन सक्ने आशंकासहित महालेखाले थप छानबिन हुनुपर्ने औल्याएको थियो। 2072मा नेपाल चीन सरकारबीच ऋण सम्झौता भएको थियो। 1 अर्ब 37 करोड युएन ऋण सम्झौता भएकोमा 35 करोड 59 लाख युएन निर्ब्याजी ऋण हो। बाँकी प्राधिकरणले 2092 सालभित्र सामान समेत चुक्ता हुने गरी किस्ता तिर्नुपर्छ। सम्झौता हुँदाको विनिमय दरअनुसार 22 अर्ब 61 करोड रुपियाँ ऋणमध्ये 5 अर्ब 83 करोडको ब्याज तिर्नु पर्दैन। नेपालले चिनिया एक्जिम बैङ्कलाई ब्याज बापत मात्रै वार्षिक 84 करोड रुपियाँ तिर्नुपर्छ। अहिलेसम्म पोखरामा व्यावसायिक उडान भएको छैन। हालै हिमालय एयरलाइन्सले चीनबाट नियमित उडान गर्ने सार्वजनिक गरेको थियो। महालेखाको प्रतिवेदन पनि एकसाथ अध्ययन गरिरहेको लेखा समितिको उपसमितिका अर्का एक सदस्यका अनुसार माटो भर्ने नाममा देखाइएको खर्च र त्यसपछि गरिएको चहलाखी आश्चर्य लाग्दो छ। महालेखा परीक्षकले यो विषय उठाएपछि सम्बन्धित निकायहरूले गम्भीरताका साथ नलिएको उनले बताए। रनवे सम्याउँदा निस्किएको ग्राभेल मिसिएको ढुङ्गा माटो ठेकदारले अन्यत्र फालेको नदिएकाले रनवेमा नै प्रयोग गरेको अवस्था देखियो। महालेखाले भनेको थियो, 5 किलोमिटर टाढाबाट रोयल्टी तिरेर ल्याउनु पर्ने सब बेस, रोडा ढुङ्गा र माटोको मिश्रण साइटमा नै उपलब्ध भएकाले बाह्य खरिद र ढुवानी गर्नुपर्ने नदेखिएकाले यसबाट परेको आर्थिक प्रभावको विश्लेषण हुनुपर्छ। ठेक्का सम्झौतामा विमानस्थल निर्माणको सम्पूर्ण जिम्मेवारी ठेकेदारको हुने र अन्तिममा पूर्ण रूपमा सञ्चालन भएपछिको विमानस्थल नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण हुनुपर्ने व्यवस्था थियो। 22 अर्ब रुपियाँबाट नै सबै काम हुनुपर्नेमा विमानस्थलमा एसी जडानका लागि मात्रै 7.5 अमेरिकी डलर अतिरिक्त भुक्तानी भएको देखिएको छ। उपसमितिले प्राप्त गरेको विवरणमा अतिरिक्त खर्च भनेर करिब 2 अर्ब रुपियाँ बढी भुक्तानी भएको भेटिएको छ। सङ्घीय संसदको सार्वजनिक लेखा समितिले 14 असार 2081 मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अध्ययन गर्न लेखा समितिका सदस्य राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा उपसमिति बनेको थियो। उपसमितिमा लेखनाथ दाहाल, अर्जुन नरसिंह केसी, गोकुल प्रसाद बास्कोटा, जनार्दन शर्मा, प्रेमबहादुर आले, तारा लामा, तेजुलाल चौधरी, दीपक गिरी, देवप्रसाद तिमिल्सिना, रामकृष्ण यादव र रुक्मणी राणा सदस्य रहेका छन्। उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेनका अनुसार आगामी साता प्रतिवेदनको खाकासहित उपसमितिमा छलफल गर्ने तयारी छ। संसदको हिउँदे अधिवेशन अन्त्य भएको र सांसदहरू राजधानी बाहिर हुने भएकाले समयमै प्रतिवेदन तयार हुनेमा कतिपयले आशंका गरेका छन्। प्रतिवेदन तयार भएपछि उपसमितिले त्यसलाई लेखा समितिलाई बुझाउनेछ। यसरी सरसर्ती हेर्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विभिन्न सरकारहरू, ठूला पार्टीका ठूला नेता र कर्मचारीहरू संलग्न भएको प्रष्ट देखिन्छ र को को संलग्न छन् र तिनलाई के कारबाही हुने उपसमितिले प्रतिवेदन ल्याइसके पछाडि थाहा हुनेछ।